यो किताब यति ठुलो छ नि, यो भाइले एकैछिनमा पढेर सक्ने रे र योबाट मैले जहाँको यो जुन पेज सोधे पनि भाइले भन्न सक्ने रे। यो नेपाली युवामा यस्तो कला छ, यो म यो भिडियोमा प्रस्तुत गर्नेछु। के पनि म देखाउँछु, चेक त गर्नु है, ल केही छैन है। ल तपाईँ लेख्नु।
एकछिन कपी छ तल, यो बुक दिनु न।
ए अँ त्यो फेरि पाना च्यातो भन्नु होला नि। भाइ सक्यो? ल भाइले जे होस् लेखेर सक्यो, अब मिलायो कि मिलाएन है, लेखिसक्यो नि।
सक्यो दाजु एकदमै।
ओहो भाइको ह्यान्डराइटिङ राम्रो छ रहेछ नि।
ठिकै दाजु, नेपाली एकदमै
ल मैले यो सबै किताब तपाईँलाई पढ्न दियो भने एक घन्टामा सक्नुहुनेछ सबै, र सबै लेख्न पनि सक्नुहुन्छ।
सबै सकाइदिन्छु, लेख्न सकिन्छ। यो बुक पनि हजुरले होइन, ल अब भाइ सबै लेख न त तिमी आज रात।
यो कसरी सम्भव भयो? संसारमा कसैले नगरेको काम एकजना नेपाली युवाले गरे। आज भाग्य न्यौपाने धेरै खुसी छ यस्तो भिडियो यहाँहरूसम्म ल्याउन पाउँदा, जुन भिडियोले 3 करोड नेपालीलाई त अचम्म पार्ने नै छ, संसारमा भएका 7 अर्ब मानिसलाई पनि यो पत्याउन गाह्रो हुनेछ। तर यो सत्य हो, कुनै जादु टुना मुना हुँदै होइन। हाम्रो देश नेपालको कालीकोट जिल्लामा जन्मिएका विजय शाही हुन् यी युवा। उमेरले सानै छन् तर यिनको अद्भुत क्षमता देख्दा जो कोही तर्सिन सक्छ। च्यालेन्ज गर्नुहुन्छ?
च्यालेन्ज 100%।
100% होइन?
के असम्भव म भन्छु त दाजु होइन, अहिले ममा के पनि असम्भव छैन कि, जे पनि सम्भव छ हेर्नु, म जे पनि सम्भव गर्न सक्छु हेर्नु है।
अहिलेसम्म यो संसारमा सबैभन्दा धेरै मेमोरी पावर भएको चाहिँ कसको होला? यो हेर्दा यहाँलाई अचम्म लाग्न सक्छ। यो भिडियो यति धेरै सेयर होस्, संसारभर पुगोस्। तात्तातो खबरलाई 19-20 लाखभन्दा धेरै नेपालीले सब्सक्राइब गर्नुभएको छ। सबैले सब्सक्राइब गरेर हाम्रो देशको गहना, हाम्रो देशको एकजना प्रतिभाशाली युवालाई संसारभर चिनाउँ। यी युवाले चाइनिज, इङ्ग्लिस, कोरियन जुनसुकै भाषा पनि लेख्न पढ्न सक्छन्, जत्रोसुकै किताब भए पनि। तर भाइको प्रतिभाहरू चाहिँ हामीले लुकेको प्रतिभा खोज्नको लागि तात्तातो खबर 60 भन्दा धेरै जिल्लामा त हामी नै गएको छौँ नेपालको। तर विजय शाही चाहिँ हामीले भेटेको नेपाली मध्येको फरक प्रतिभा हो र इन्टरनेटमा हेरेका भिडियोहरू विदेशीहरूको पनि अलिक पृथक भिडियोहरू त हामी हेर्छौँ नि, ओहो कस्तो अचम्म खालको भन्दा पनि बाबुको उसको चाहिँ। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। यो त एकदमै अचम्मको कुरो हो र यस्ता युवालाई त हामीले अझ धेरै प्रेरित गर्नुपर्छ, अझ धेरै नेपालीसम्म पुर्याउनुपर्छ भनेर हामी उहाँको यो कलालाई चाहिँ यहाँहरूसम्म ल्याएका छौँ। र आशा छ तात्तातो खबर हेर्नुहुने दर्शकहरूले हामीले खोजेका प्रतिभा भनेको भाइ जस्तै हो है। र यहाँहरूले यो भिडियो सक्दो सेयर गरिदिनु होला र थोरै समय झिकेर हेरिदिनु होला। 18 लाख 19 लाखले चाहिँ हाम्रो भिडियोलाई युट्युब मार्फत हेर्नुहुन्छ, सोसल न्युज नेपालमा पनि हाम्रो भिडियो आउँछ। सबैले यो भिडियोलाई सेयर गरिदिनु होला। फेसबुकमा पनि भाग्य न्यौपाने, सोसल न्युज नेपाल, तात्तातो खबरमा हामीले भिडियो हाल्छौँ। जहाँ जहाँसम्म पुग्नुपर्छ नि, जहाँ जहाँ नेपाली भाषी हुनुहुन्छ नि, हो त्यहाँसम्म नै यो भिडियो सेयर गरेर पुर्याइदिनु होला। आज मैले केही किताब लिएर आएको छु। यो मेरो भान्जा भान्जीको किताब हो। उहाँहरू चाहिँ साइन्स सिए पढ्नुहुन्छ। भान्जा भान्जीको किताब बाहेक मैले बजारमा गएर छुट्टै एउटा किताब लिएर आएको छु, जुन किताब चाहिँ कि बा भाइले चाहिँ अरूको किताब, आफ्नो घरको किताब त पढिसकेर घोकिसकेको छ कि भनेर म तपाईँको किताब होइन, मेरै रुममा भएको, मेरै घरमा भएका किताबहरू लिएर आउँछु। त्यो किताब तपाईँलाई पढ्न दिन्छु र म सोध्नेछु। यो किताब जस्तै मैले आज बजारमा गएर ठुलो किताब कुन छ भन्दाखेरि पुस्तक पसल दाइले मलाई एउटा किताब दिनुभएको छ, जुन चाहिँ मैले चाहिँ यो शिक्षाको भन्दा पनि आयुर्वेदिक सम्बन्धीको एउटा बुक ल्याएँ। किनभने साइन्स यता हामीले स्कुल कलेजमा पढ्ने किताब त कि बा भाइले पढेर घोकिसकेको छ कि म छुट्टै खालको उसले नपढेको खालको किताब ल्याउँछु भनेर एउटा किताब लिएर आएको छु। त्यस पछाडि मैले अर्को यहीँलेरी चाहिँ एउटा किताब पनि छ, कता छ, मैले इङ्ग्लिस बुकबाट हिन्दीमा ट्रान्सलेट गरिएको एउटा किताब छ, त्यो किताब लिएर आएको छु। हेर्नुहोस्, यो किताब म सुरुमा खोल्छु। यो किताब मैले पुस्तक पसलबाट आजै मात्रै किनेर लिएर आएको हो। यो किताब आयुर्वेदिक जडीबुटी विज्ञान भन्ने किताब हो। यो किताब यति ठुलो छ नि, यो भाइले एकैछिनमा पढेर सक्ने रे र योबाट मैले जहाँको यो जुन पेज सोधे पनि भाइले भन्न सक्ने रे। यो नेपाली युवामा यस्तो कला छ, यो म यो भिडियोमा प्रस्तुत गर्नेछु। सुरुमा भाइसँग अलिकति बोल्छु। भाइ नमस्कार।
नमस्ते।
भाइको भिडियो योभन्दा अगाडि पनि मैले लिइसकेको छु।
हजुर
तात्तातो खबरबाट कस्तो रेस्पोन्स आयो भाइ?
एकदमै राम्रो फिडब्याक आइरहेको छ। अब अझै पनि हजुरले अब सचमा राम्रो आइरहेको छ त्यस फिडब्याकहरू।
एकदमै धेरै रेगुलर रूपमा पनि तपाईँ तातो खबर हेर्नुहुँदो रहेछ है।
हजुर
मैले तपाईँको भिडियोलाई र तपाईँको कलालाई चाहिँ किन सबैसम्म पुर्याउन चाहेँ भने तपाईँ कालीकोटको हुनुहुन्छ है।
हजुर
अझै पनि तपाईँ गाउँ जाँदाखेरि तपाईँको गाउँमा मोबाइल नेटवर्क टिप्ने ठाउँ छैन भन्नुभयो है, इन्टरनेट छैन भन्नुभयो।
हो
त्यस्तो ठाउँबाट यो सहरभित्र आउनुभयो, काठमाडौँ सहर, र यो सहरभित्रै तपाईँले यस्तो राम्रो कला, यति राम्रो ज्ञान, अद्भुत क्षमता तपाईँभित्र भयो कि जुन दुनियाँलाई नै अचम्म पार्यो है। तपाईँले यो कसरी गर्नुहुन्छ भन्ने कुराको म भिडियो पक्कै पनि बनाउने छु। म पनि तपाईँसँग सिक्न चाहन्छु यो कसरी म सम्झिने त, कसरी आफ्नो मेमोरी पावरलाई चाहिँ बढाउने भन्ने कुरा म अर्को दिन चिया खाएर तपाईँसँग गर्छु। पहिले चाहिँ तपाईँभित्र त्यो क्षमता छ कि छैन म जाँच्न चाहन्छु। आज म तपाईँलाई यो किताब दिन्छु, हेर्दै जान्छु।
एक्ज्याक्टली
र मैले आज चाइनिज किताब खोज्न गएको थिएँ बजारमा, कुनै चाइनिजै मात्रै अक्षरमा भएको किताब पाइनँ मैले, र मैले मगाएको छु। भाइले म Chinese, Korean, Japanese, Russian, Portuguese जे पनि बोल्न सक्छु, जे पनि लेख्न सक्छु, जे पनि म घोक्न सक्छु भनेर भनिसकेपछि चाहिँ म मगाएको थिएँ। भाइ अब यहाँ यस्ता किताबहरू त धेरै छन्, तपाईँले भन्नुभयो मेरो घरमा सयौँ किताब छन्, म सबै जान्दछु भन्नुभयो है। यो तपाईँको पावर हो है।
एकदमै।
यो कहिलेदेखि चाहिँ यो ज्ञान आयो भन्नुहोस् त?
यो पहिले चाहिँ म शब्द चाहिँ सक्थेन, हजुरकोमा प्रत्यक्ष मैले 17 सेकेन्डमा 102 शब्द स्मरण गरेको थिएँ।
हजुर
अब त्योपछि म कालीकोट गएँ, अनि कालीकोट जाँदाखेरि जे होस् अब शब्द मात्र किन, अब बुकतिर पनि जाउँ, अब जाउँ न त भन्ने चाहिँ मलाई लाग्यो होइन। अनि लागिसकेपछि चाहिँ अब एक दिन हेरेँ बुकहरू, अलि गाह्रो नै लाग्यो, किनकि अब असम्भव भन्ने त अहिले मेरो शब्दकोशमा केही पनि छैन नि त।
हजुर हजुर
असम्भव भन्ने शब्दकोश त मूर्खहरूको पात्रहरूमा मात्र भेटिन्छ।
हजुर।
अनि भनेर मैले चाहिँ बुकतिर एक मैले ध्यान केन्द्रित गरेँ। अब आज चाहिँ इम्पोसिबल भइहाल्ला, भोलि भइहाल्ला, तर एक दिन त पक्कै पनि सफल भइन्छ भनेर चाहिँ मैले त्यो आफ्नो मनलाई एकदम कठोर बनाएर आज चाहिँ यो त्यही त हो, practice makes man perfect man भन्छ नि, प्र्याक्टिस गऱ्यो भने जे पनि सम्भव छ।
तपाईँ जस्तो यो संसारमा अरू कोही होला कि नहोला यस्तो चाहिँ
अब हुनुहुन्छ होला, तर उहाँहरू अहिले चाहिँ अब
यसरी किताबै पढेर यसरी सबै लेख्न सक्ने त यो सुन्दाखेरि त तपाईँमा जादु सादु केही त होइन नि,
एक्ज्याक्टली पनि होइन,
तपाईँको यो कम क्षमतै हो।
क्षमता नै हो।
जस्तै यो किताबको हिसाबमा चाहिँ मलाई यो सुन्दा अलिकति अचम्म लाग्यो। अब यत्रो किताब छ हेर्नु है, यो एकैछिनमा सरर पढ्नुहुन्छ। अनि मैले आज कति कति पेज सोध्छु म अहिले भाइलाई भन्दिनँ, किनभने मलाई मनमा जुन जुन पेज लाग्छ त्यही सोध्छु। अनि त्यो पेजको भाइले लेखेर देखाउनुहुन्छ अरे, पढेर सुनाउनुहुन्छ अरे, हेरौँ कतिको मिलाउनुहुन्छ।
अब हजुर जसरी नै हजुरले अब हजुर पनि अहिले अब के अर्कै हो कि कहिले टुनामुना हो कि भनेर धेरै मान्छेहरूले पनि भनिराख्दाखेरि चाहिँ म गाउँमा गएँ होइन। गइसकेपछि अहिलेसम्म सबैभन्दा विश्वासिलो पात्रो भनेकै आमा बाबा हो होइन र।
हजुर
अनि मैले चाहिँ ड्याडलाई एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ अहिले बल्ल उसँग चाहिँ फर्मुला नै रहेछ है, अरूलाई सिकाउन सक्ने क्षमता चाहिँ रहेछ है भनेर त्यो पछि बल्ल अहिले प्रुभ भएको छ दाजु हेर्नु। तर त्योभन्दा पहिला चाहिँ मान्छे दैविक शक्ति पो भनेर मेरै दाईहरूले, मेरै हुन्छ भाउजूहरूले पनि भन्नुभएको थियो।
हजुर।
र अहिले चाहिँ सम्पूर्ण मान्छेहरू विश्वस्त केमा छन् भनेपछि विजय साईको दैविक शक्ति होइन है, विजय साईको के हो त फर्मुला नै हो भन्ने चाहिँ सम्पूर्ण मान्छे।
तपाईँ फर्मुला हो है यो। तपाईँलाई यो कलालाई त तपाईँलाई अमेरिकाबाट पनि विजय साईलाई बोलायो भनेर मैले हालेको थिएँ भिडियो होइन।
हजुर
तपाईँको यो कलालाई विदेशमा पनि राम्रो मूल्याङ्कन छ, नेपालको लागि तपाईँले रेकर्ड पनि राख्नुभएको छ, सर्टिफिकेट लिएर उहाँ हाम्रो अफिसमा आउनुभएको थियो। भाइ आज भाइको कलालाई देखाउँछु। बाँकी कुराकानी कसरी यो प्राप्ति भयो त, यो सहरभित्र भौतारिएर हिँडेका एकजना युवा अहिले कसरी यस्तो ठाउँमा पुगे त, यो त भिडियो बनाउनै पर्छ मैले। र आज म यो किताब सुरुमा दिन्छु है। यी साइन्सका म्याथका किताबहरू भनेको स्टुडेन्टले पढेकै हुन्छन् कि वा घोकेकै भन्ने पनि लाग्यो र मैले यो आयुर्वेदिक यो किताब पढ्नुभएको छ कि छैन? छैन नि।
आयुर्वेदिक जरुर आज देखेको मैले त्यो चाहिँ।
यो किताब आज तपाईँलाई म पढाउँछु है।
हजुर
यो कति पन्नाको छ एकचोटि हेरौँ त, अन्तिममा जानु त। यो किताब एकदम ठुलो छ है, मेरो क्यामेरा छेउमै ल्याएर देखाउँछु। 1098 पेजको छ यो, हो 1098, 1099 छ भनौँ, 1100 पेज योसँग।
हजुर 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 99
यतापट्टि हेरौँ त, ल यहाँसम्म तपाईँ 1099 पेजसम्म पढ्नु।
यति नै हो। हजुर
यो पढ्न अन्दाजी कति लाग्ला तपाईँलाई?
यो 1000 भनेपछि त्यो 20 मिनटभन्दा धेरै चाहिँ लाग्दैन होला सायद।
20 मिनटमा यो किताब तपाईँ पढेर सक्नुहुन्छ,
एक्ज्याक्टली
घोकेर पनि सक्नुहुन्छ, लेख्न पनि सक्नुहुन्छ।
लेख्न पनि सक्छु
मैले जुनसुकै पेज लेखेँ भने लेख्नुहुन्छ
हजुरले। अब मैले सक्छु होइन, अनि हजुरले चाहिँ ल बाबु तिमीले अब 215मा या 415मा के छ लेखेर देखाऊ भन्नुभयो भने म मजाले लेखेर देखाउन सक्छु।
है। यो फेरि कतिले चाहिँ ए भाग्य भाइले यो सेटिङ गरेर गर्यो होला भन्ने होला, म पनि यो छातीमा हात राखेर भन्छु, मलाई के छ र यो यस्तो हजारौँ युवाहरूको हामीले कलाहरूलाई ल्याएका छौँ, सयौँ भिडियोहरू बनाएका छौँ। बाबुको यो अद्भुत कला देखिसकेपछि यो सक्छ कि सक्दैन त बाबुले, यति पावरफुल उसको दिमाग छ अरे, सक्छ कि सक्दैन, यो कलालाई त ल्याउनुपर्छ भनेर मैले ल्याएको छु। भाइ पढ्न सुरु गरौँ है,
टाइम हेर्ने कि हजुर? टाइम हेर्नुहोस्।
टाइम पनि हेर्नुपर्छ पक्नु भाइ। म यो त्यही भएर आज 1:22 गएको छ है, सुरु गर्नु ल।
हजुर Sorry for that. धेरै रहेछ हौ यो।
उता साइड साइड प्लिज छिटो। दाइ त छैन कस्तो ए भ्यालो
सक्यो। 22, 10, 32 भनेपछि 12 मिनटमा 1000 पाना सक्नुभयो। यो पाना सुरुमा म देखाउँछु, तपाईँ घोकिराख्नु भएको छ नि। यहाँ म चारवटा आज उहाँलाई मैले चाहिँ तिनवटा पेज रहेछ यहाँ, तिनवटा पाना म भन्न लाउँछु। भाइ तपाईँको ज्याकेट खोल्नु त, ज्याकेट अनि यो मोबाइल पनि यहाँ राख्नु है। म तपाईँलाई मोबाइल राख्नु, ज्याकेट पनि खोल्नु मिल्छ?
मोबाइल राख्छु भैया, यो
ए हुन्छ ल। ए त्यसो भए तपाईँ यो लाउनु। चित्र सर मलाई एउटा पेन दिनु त, ल्याउनु त। मेरो क्यामेरा यता ल्याउनु आउनु त। यो किताबभन्दा भाइलाई धेरै परेर आएछु है मैले। यहाँ आउनु त, तपाईँ खाली ठाउँमा यहाँ आउनु है। तपाईँले त्यो यहाँ ल्याइदिएँ, कहाँ यहाँ ल्याइदिएँ, ल यहाँ गरौँ। ल तपाईँ मेरो क्यामेरा यहाँ, यो चारवटा म एकचोटि पेपर देखाउँछु। भाइले सबै रटिसकेको छ, यो एकदम खाली छ है यो पेपर। म त्यो मध्येको किताब मध्येको 1199 पेजमा म कुदिन्छु। यो यसमा तपाईँ यो ल्याउ समात्नु, यसमा पेज नम्बर 177 को लेख्नु माथि 177 पेज है। यसमा गोविन्द सर कति भएको दिउँ भन्?
भन्नुहोस्,
49को, ल दुईवटाको गरिदिउँ है।
दुइटा फेरि हुन्छ फेरि
49 र 177को तपाईँ लेख्नु। तपाईँको यो कुर्सी पनि म देखाउँछु, चेक त गर्नु है, ल केही छैन है। ल तपाईँ लेख्नु।
एकछिन कपी छ तल, यो बुक दिनु न।
ए अँ म सादा सादा पेपर हो सर। अर्को एउटा साइन्सको केहीको किताब ल्याउनु त, यहाँ राख्न मिलेन किनभने यसमा अक्षर बिग्रिन्छ।
यहाँबाट एकदम यहाँबाट सबै जाने है, उता टक्क म लेख्छु सबै जाने यहाँबाट यतैबाट देख्नु बुक पनि किन्नु
ठिकै हो तपाईँको कुरो पनि ठिकै हो। हुन्छ ल एकदम फास्ट ल्याउनु त। यो मेरो यही हेर्नु, यहाँ केही पनि छैन। यो छुट्टै कुरा हो, किताबै फरक हो। यो प्र्याक्टिकल यो केमिस्ट्रीको किताब हो, यो ओछ्याउन मात्रै दिएको।
एकदमै।
ल
यताबाट भिडियो खिच्दा हुन्छ है, म यहाँ फेरि अर्कै गर्नुपर्छ। ए पार्सल आएको
ल ल पेन अर्को सक्यो भने तपाईँलाई विकल्पमा है।
ए ल एकदमै
म यहाँबाट तपाईँलाई डिस्टर्ब गर्दिनँ है। ल म यहाँबाट भिडियो खिच्छु, यो साइडबाट यहाँ। ल जुन विजय साई भाइलाई मैले 1199 पेजको यत्रो किताब उहाँले पढ्दै नपढेको किताब ल्याएर चाहिँ पढ्न दिएको, अचम्म लाग्यो मलाई त्यो उहाँले त्यो पढेको देख्दाखेरि। 100 पेजलाई 1 मिनट पनि लाउनु भएन, त्यो नयाँ किताब च्याती च्याती यति छिटो पल्टाउनु भयो उहाँले, यति आत्तिएर पढ्नुभयो। उहाँको आँखाले नै उहाँलाई त्यो एकचोटि चित्र सर यो एकचोटि किताब ल्याउनुहोस् त सर, चित्र सर त्यो किताब ल्याउनुहोस् त एकचोटि। त्यो किताब म अलिकति देखाउन चाहन्छु भाइलाई। मैले कति कति पेजमा लेख्नु थिएँ, एउटा 49, एउटा दुईवटा मात्रै हो, 49 र 177को दिएको छु। म पनि हेर्दिनँ अहिले 49 पेजमा के छ भनेर र 177मा के छ भनेर। र यो किताब भाइले पढ्दा पढ्दै हेर्नुहोस्, यति ठुलो किताब छ, च्यातिएको पनि छ। यो अहिले म यो किताब छुँदिनँ, तर यो चाहिँ आयुर्वेदिक जडीबुटी विज्ञान भन्ने किताब हो। यो किताब चाहिँ मैले आजै मात्रै किनेर लिएर आएको। यो भाइभित्र यस्तो खुबी छ भनेपछि चाहिँ बजारमा ठुलो किताब कुन छ भनेर सोच्दाखेरि यो थियो। मलाई चाहिँ यो भाइसँग महाभारत त्यो 1366 पन्नाको महाभारत चाहिँ एकचोटि पढ्न दिएर 10 मिनटमा पढिसक्छ अरे त्यो पनि, र त्यहाँ लेख्न लाउन मलाई मन छ। र अर्कोचोटि पनि मैले अनेक भिडियोहरू ल्याउने छु। भाइ त्यहाँ बसेर लेखिरहेको छ, जुन चाहिँ champion book of the world record भन्ने एउटा उपाधि पाइसकेको एकजना नेपाली ठिटो, जुन 19 वर्षको कलिलो उमेरको विजय साई कालीकोट घर हो। यो भाइको लागि, यो भाइको सपोर्टको लागि मैले यो भिडियो बनाएको छु। एकदमै धेरै नेपालीसम्म पुर्याइदिनु होला। मेरो ब्याकग्राउन्डमा परबाट देखिएको छ, ऊ धेरै टाढा छ, तर हेर्नुहोस् त यति यति छिटो यसरी पढ्ने होइन है, तर गरेर यसरी पढ्ने, के पढेको के पढेको बुझ्दै छेउमा बस्यो भने त मलाई त यो भाइलाई भेट्ने बित्तिकै यो के हो के हो जस्तो लाग्छ। जादु हेर्दाखेरि मलाई अब अचम्म लाग्दैन, कसैले देखाएको म्याजिकमा मलाई अचम्म लाग्दैन थियो। यो भाइले किताब पढेर त्यो घोकेको देख्दाखेरि यो जस्तै यो पन्ना छ नि, मैले यो दुई पन्ना हो नि त वास्तवमा, यता र यता, यो एक पन्ना एक पन्ना, यो भाइले एक सेकेन्डमा पनि लाउँदैन क्या। भन्नु न 60 सेकेन्डमा 100वटा यस्तो दुईवटा पढ्छ भनेपछि त यो त अचम्मै होइन त। यस्तो गर्ने अनि फ्याट्टै पल्टाउने, पल्टाउनु उसलाई हातुर हुन्छ, आँखाले हेर्ने पल्टाउने, आँखाले हेर्ने पल्टाउने, र यहाँभित्रको सबै कुरा लेख्न सक्छु भनेपछि यो किताबभित्र हेर्नुहोस् त 1100 पन्नामा मैले पढ्न दिएको 10 मिनटमा घोकेर लेख्नु भनेको अचम्म हो। म उसलाई एकछिन लेख्ने समय दिन्छु, किनभने लेख्नको लागि 5-10 मिनट कति लाग्छ उसलाई त्यो सम्झिँदै लेख्नु पऱ्यो। त्यो लेखेपछि हेर्छु म कस्तो छ, उसले लेखेको कुरा मैले दिएकोसँग मिल्छ कि मिल्दैन एकचोटि हेरौँ। र उसलाई समय दिने हो भने यो जस्ताको त्यस्तै लेखिदिन्छ। अब भिडियो अति नै लामो हुन्छ। ल भाइ 1100 पाना नै लेख न भनेर हामीले 1100वटा पेपर दियौँ भने उसले फटाफट सबै कुरा चाहिँ टाइम लाग्छ लेख्न चाहिँ, पढ्न जस्तो छिटो हुँदैन रहेछ लेख्न त। अब ह्यान्डराइटिङ गर्न त मिलेन नि त। ह्यान्डराइटिङको लागि मैले दुईवटा पेन दिएको छु, तिनवटा पेपर दिएको छु, हेरौँ उसले कतिको मिलाउँछ। अनि मैले अचम्म चाहिँ के भने मैले बजारमा चाहिँ मैले सोचेँ लेखेकै मात्रै त अब पढ्ला होइन, यहाँ इङ्ग्लिस नेपाली पनि छ, यहाँ इङ्ग्लिस पनि बिचबिचमा छ, जस्तै हिमालयन सिल्भर बिच यस्तो यस्तोहरू पनि छ, यहाँ अङ्कहरू छ। र मैले चाहिँ यहाँ उयो फोटोको पनि ल्याएँ क्या। यो फोटो चाहिँ किन ल्याएँ भने मैले भाइलाई अलि अझै गाह्रो होस्, किनभने ऊभित्रको कला छ कि छैन त, उसले सक्छ कि सक्दैन त यो कुरा चाहिँ भनेर मैले यो किताब उसलाई देखाउनुभन्दा पनि यो भित्रको कुरा चाहिँ उसले सक्छ कि सक्दैन भनेर लिएर आएको थिएँ। हेरौँ आज कस्तो तातो खबर हेर्नु भने दर्शकहरू सामु भाइ पछाडि लेखिरहेको छ, लगभग सकेको कुरा भाइ कम्प्लिट भएको हो, हामी आउँदा हुन्छ। ल आउनु त। यहाँ हामीले भाइलाई चाहिँ अब पेज हेर्नुपर्छ है, किनभने यो पेज मैले पनि भन्नुपर्छ कि बा भाइलाई पो पेज दियो कि भन्ने पनि कतिलाई हुनसक्छ। एउटा मैले 177 दिएको छु, 172, 173, 174, 175, 176, 177 यो रहेछ। मलाई पनि थाहा थिएन, किनभने यो 177मा के लेखेको छ र भाइले मिलायो कि मिलाएन यो हुन्छ। यो बाहेक अर्को 49, 49 कहाँ छ? 49 त सुरुमै हुन्छ त। भाइलाई अन्तिमतिर पनि एउटा दिनुपर्ने रहेछ। 49 कहाँ छ? यो यतापट्टि छ। यो दुइटा है, हेर न ढङ्ग 49 यो हो। ओखर दाँतै ठुलो छ है 49मा। पेज नम्बर 49 लेखेको छ, 49। त्यो फेरि पाना च्यातो भन्नु होला नि। भाइ सक्यो? ल भाइले जे होस् लेखेर सक्यो, अब मिलायो कि मिलाएन है, लेखिसक्यो नि।
सत्य दाजु एकदमै
ओहो भाइको ह्यान्डराइटिङ राम्रो छ रहेछ नि।
हजुर, ठिकै दाजु, नेपाली त्यति राम्रो छैन।
ल नेपाली राम्रो छ कि इङ्ग्लिस राम्रो छ?
हजुर दुइटै, इङ्ग्लिस अलि राम्रो छ।
अलिक राम्रो छ है। ए भाइले यो कति 49 पेजको होइन?
49 हजुर। उठौँ
अनि अर्को कति पेजको हेरौँ।
अर्को यहाँबाट यो यस्तो यस्तो गरेर अनि 170देखि यहाँ स्टार्ट छ।
ए 49 पेज यहाँ र यहाँ अटेन, यहाँसम्म लेख्यो।
त्यहाँदेखि यहाँ लेखेँ अनि 177देखि चाहिँ यो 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 यहाँ सकियो।
170 यहाँबाट सुरु भयो। आम्मामा यति चाहिँ। ल भाइलाई मैले 100वटा पाना दिएर यो भाइलाई धेरै समय दिएको भए सबै लेख्न सक्थ्यो?
सबै लेखिदिन्छु यो म एकदमै किताबै सकाइदिन्छु, तर टाइम चाहिँ दिनुपर्छ।
सबै लेखिदिन्छ, किताबै लेखिदिनु हुन्थ्यो। लेख्ने टाइम दिनु पऱ्यो, पढ्ने टाइम चाहिँ 10 मिनट, लेख्ने टाइम चाहिँ टाइम लाग्छ होइन?
टाइम चाहिँ दिनु 10 मिनट, लेख्ने टाइम चाहिँ दिनु। हजुर
मैले 100वटा किताब दिएँ होइन, अनि तपाईँलाई 10 घन्टा दिएँ लेख्न, सर सक्नुहुन्छ?
हजुर सबै सकिदिन्छु।
यो चेक गर्छु पहिले।
ल अगाडि चेक गरौँ।
अब भाइको चेक हुन्छ है यो, यहाँ म ठाउँमै लान्छु, अहिलेकै ठाउँमा जाउँ त, आउनु भाइले ल्याउनु त, यो ल्याउनु, पेपर पनि लिएर आउनु है। त्यो अघिको मैले यो केमिस्ट्रीको एउटा बुक दिएको थिएँ, यो छुट्टै छ। ल अब यहाँ चेक हुन्छ, यहाँ चेक हुनुहुन्छ भाइले लेखेको कुरा के छ त? अब यहाँ 49 पेजको।
मैले पढेर यो सुनाइदिउँ कि
भाइले पढ्नै पर्छ, किनभने म यतापट्टि एकजना उहाँलाई चेक गर्न चाहिँ उहाँलाई बोलाउँछु, आउनु त है। ल हजुरलाई आउँछु है त। यो बाबुलाई यो किताब सबैलाई सारौँ, अब अहिले यता सारौँ। अनि मैले चेक गर्नुभन्दा पनि दादा नमस्कार है त, हजुरको रिसोर्टमा आएको छौँ हामी डाँडामा। किन बाबुलाई यो शान्त ठाउँमा ल्याइयो भने दादा यो आवाजहरू बाहिरबाट आएर अलिक क्राउड भयो भने चाहिँ म यो घोक्न अलिक गाह्रो पर्छ, शान्त ठाउँमा ल्यायो भने चाहिँ म यो जतिको त्यति जस्ताको त्यस्तै सक्छु भन्नुभएको थियो। तपाईँकै आँखा अगाडि बाबुले पढेको देख्नुभयो है। नयाँ किताब लिएर आएको थिएँ, सार्ने हुँदाखेरि चाहिँ छिटो छिटो सार्ने हुँदा चाहिँ किताब चाहिँ बरु अलिअलि च्यातियो, तर भाइको साराइहरू देख्दा त हजुरलाई पनि अचम्म लाग्यो।
एकदम होइन, यो यस्तो खालको प्रतिभा करिब करिब संसारमा चाहिने 7 करोड 7 अर्ब जनसङ्ख्या छौँ, त्यो मध्येमा चाहिने अब अमेरिका जस्तो संसारको एउटा प्रसिद्धि चाहिने भनौँ के अरे नासा जस्तोले उहाँलाई एउटा ठुलो एउटा ज्ञानको एउटा प्रसिद्धि छ भनेर उहाँलाई प्रमाण दियो भन्ने चाहिँ उहाँ यहाँहरूबाट मैले सुने।
कस्तो लाग्यो हजुरलाई? हजुर, शुभकामना छ है।
यो नै मेरो शुभकामना छ मेरो।
आज भाइलाई मैले 177 पेज दिएँ होइन। अघि भाइलाई चाहिँ मैले यो किताबको सबै लेख्न किन दिइनँ भने समय हामीसँग पनि अलिक कम भएको कारणले लेख्न त सबै लेख्न सक्ने रहेछ, म चेक गर्दिनँ आज। दादा हजुरले यो पढ्नु है, यो पढ्नु।
यो म पढेर सुनाउँछु, हजुर त्यहाँ हेर्नुहोस्।
ए हो, हो, हामी यो हेर्छौँ है।
ए
49 सुरुमा
हामी
49को।
49
ल
49को खै 49 भने कहाँ
पढौँ।
म पढ्नुहोस् त,
49?
ल यहाँबाट सबै नै
यहाँ छ, यहाँ छ,
ए
यो हेर्नु यो
49।
ए ए ए ए म त आँखाले अलिक ऊ छ, अलिक गाह्रो होला।
पेज नै हो ल एकदम।
देखि नत्र म पनि चेक
त्यहाँ सर पनि हेर्नुहोस्।
ल ल हुन्छ हुन्छ।
गर्छु, म पनि गर्छु। ल
ओखर दाँते ठुलो ब्रिय स्फिल है, यता अब इङ्ग्लिसमा चाहिँ SALVADORD OLEOIDES, करेक्ट।
ठिक छ, ठिक छ।
यो 30 देखि 40 फिट अग्लो पात हृदयकार फुल सानो फल गोलो पाकेपछि पहेँलो हुन्छ। यसले चेतना शक्ति वृद्धि गर्छ, बल वीर्य बढाउँछ, मालिस गर्दा जोर्नी बाथ सन्चो हुन्छ र यसको फलको स्वाद गुलियो र मिठो हुन्छ। बल वीर्यले बढिन्छ, रुचि गराई भोक जगाउँछ, विष दोष र आउ दोष मेटाउँछ, पित्त घटाउँछ, पेटको रोग हटाउँछ, जलोदरमा फाइदा दिन्छ। यसको बोक्रामा उत्तेजक धर्म हुन्छ। मासिक धर्मको पीडामा काँडा पानीले लाभ दिन्छ। यसको दाँत दन्त मञ्जन गर्दा दाँत बलियो बनाउँछ। यसको पातले सुन्निएको सन्चो हुन्छ। यसको फल पानीले मूत्राशयको दोष हटाउँछ। बीजले आमाशयलाई तागत दिन्छ। मात्रा बोर्का 3 देखि 5 ग्राम 2 पटक फल 10 देखि 20 है, त्यहाँ हेर्नु है। अनि ग्राम 10 देखि 20 त्यहाँ हेर्नु है।
10 देखि 20 कहाँ हुनुहुन्छ तपाईँ भन्नु त? ठिक छ, हेरिसकेँ।
अनि ग्राम बीज 1 देखि 2 ग्राम पात, 5 देखि 7 ग्राम काँडा पानी र 1-1 गिलास र अङ्क 40 देखि 15 ग्राम एक पटक। ठ्याक्क करेक्ट छ नि त्यहाँसम्म।
छ छ।
अब तल 240 टक्क यता छ है लेखेको। अनि ओल रातो हात्ती खुट्टे भने अब यता इङ्ग्लिसमा चाहिँ AMORPHOPHALLUS PAEONIIFOLIUS, ठिक छ नि। हिमाल छेकिएको गर्मी क्षेत्रमा पाइन्छ। यसको एक हाँगामा 7 पात भएको यो 3 देखि 5।
अब म भाइलाई रोक्छु है, रोक्छु, म हेर्छु अब है, किनभने यो यसको अन्तिम कहाँ छ?
हजुर ओके ओके ओके। यहाँ 3 देखि 5
अन्तिममा जाउँ, 3 देखि 5 होइन। भाइले कहाँसम्म, यहाँसम्म लेख्नुभएको छ होइन, राखेको होइन, राखेको भनेपछि यहाँ अन्तिममा कहाँ छ?
यो अन्तिमसम्म हेर्नु है त त्यहाँ। फिनिस भनेको राखेको भयो।
फिनिस। राखेको, राखेकोदेखि मासेर पनि छ, पनि ठिक छ, रोटीमा छ, रोटीमा ठिक छ, सक्छ छ, सक्छ, गर्न छ, गर्न छ।
अलिक सबै भनिदिने कि?
होइन, यो मैले यो 49 पेज पास भइसक्यो, किनभने मैले हेरिसकेँ, यो कमा समेत मिस्टेक छैन क्या, कमा समेत।
ल पास। अब 177।
अब 177 म पढ्छु, उहाँले चाहिँ गर्नुहुन्छ।
ल ओके ओके एकदमै।
यो के हो? चुल्ठी हो, चुल्ठी अमिलो।
चुल्ठी अमिलो 177 है अब उता।
चित्र सर यहाँ आउनु त, तपाईँ पनि हेर्नु त, 177 आउनु त, त्यहाँ पढ्नु, यहाँ म चेक गर्छु भाइले लेखेको।
एकदम एकदम।
170 यता 197, 175, 176।
177 यता हो र।
सर सुरुमा के छ 177 पढ्नु त?
77 77
चुल्ठी अमिलो डाँठे सानो
सुल्टी
म पढ्छु अनि। झिरुक कि के हो?
झिरुक्क झिरुक
झिरुक्क।
झिरुक्क।
अनि इङ्ग्लिसमा
अँ
LO DAN NTHE RBEUM
CHOITHIAMILO अनि कमा अनि DANTHE अनि RBEUM अनि
अँ
PECIES
SPECIES, ठिक छ?
US
अँ
अनि दुईवटा यस्तो कमा जस्तो के भन्छ?
कमा छ
ठिक छ, करेक्ट छ।
एकदम एकदम पुरो करेक्ट।
यो लाम्चो अनि के छ त्यहाँ?
लाम्चो
5
पात उल्टोतिर छिर्के बिर्के रातो फुल।
अनि उल्टोतिर हिमाल पारिका 3500 अनि कति छ त्यहाँहरूको?
अँ हिमाल पायो
57
5700
5700
फिट
मिटरमा।
मिटरमा पाइन्छ।
पाइन्छ।
अनि स्वाद पछाडि के छ?
अमिलो
अमिलो।
अमिलो छ। अनि स्वाद, स्वभाव, ठन्डा, कारक।
स्वभाव। ठन्डा कारक।
कारक औषधि
ओ म दुइटैको फोटो खिचेर यहाँहरूलाई राखिदिन्छु र यो पेपर म दुइटै खिच्छु। कसैले यो फेरि प्रुफ होइन भने भाइको यो ह्यान्डराइटिङ मसँग छ, यो ह्यान्डराइटिङ मै राख्छु भाइ, होइन?
एकदमै एकदमै यो पनि छ दाजु,
अनि यो यतापट्टिको पेपर पनि छ। यो तिनवटा पेपर भाइले यो 10 मिनटमा यो किताब पढ्यो। 10 मिनटमा पढिसकेपछि हामीले यो पेपर 100, 150वटा, 200वटा, 1000वटै भनौँ न, 1000वटा दिएर भाइलाई त्यो चौरमा छोडिदिएर पानी छोडिदिने हो है, सबै लेखिसक्थ्यो है।
1100।
एकदमै
मैले यो सबै किताब तपाईँलाई पढ्न दियो भने 1 घन्टामा सक्नुहुनेछ सबै, र सबै लेख्न पनि सक्नुहुन्छ।
सबै सकाइदिन्छु, लेख्न सकिन्छ। यो बुक पनि हजुरले होइन, ल अब भाइ सबै लेख न त तिमी आज रातभरि भोलि गरेर हुन्छ नि त, यो चाहिँ म लेख्न चाहिँ सक्दिनँ, तर टाइम चाहिँ लाग्छ, त्यति नै हो, लेख्न चाहिँ टाइम लाग्छ, 10-15 मिनटमा भ्याइन्छ।
लेख्न चाहिँ टाइम लाग्छ, पढ्न चाहिँ 10 मिनट है। संसारको ल त तपाईँले त्यो हुन्छ नि, महाभारत 1366 पन्ना छ, तपाईँ कति मिनटमा?
त्यो चाहिँ मैले 9 मिनट 9-10 मिनट सकाइदिएको।
9-10 मिनटमा है। त्यो म ट्राई गरेँ भने तपाईँलाई च्यालेन्ज गर्छु, फेल हुनुभयो भने विजय साई।
एक्ज्याक्टली पनि 100%। म विशेष चाहिँ नेमै यो मेमोरी किङ छ नि, त्यो चाहिँ हटाउँदा हुन्छ, विजय नै नभन्नुहोस् होइन र।
होइन होइन, त्यो भाइप्रति मलाई, किनभने म यो भिडियो ल्याउँदाखेरि अचम्म लाग्छ, कुनै कुनै खिच्दैखेरि अचम्म लाग्छ। हुन त धेरै हरेक दिन हामी हरेक हरेक भिडियोहरू खिच्छौँ, विभिन्न कथाहरू ल्याउँछौँ, तर भाइको प्रतिभाहरू चाहिँ हामीले लुकेको प्रतिभा खोज्नको लागि तातो खबर 60भन्दा धेरै जिल्लामा त हामी नै गएको छौँ नेपालको। तर विजय साई चाहिँ हामीले भेटेको नेपाली मध्येको फरक प्रतिभा हो र इन्टरनेटमा हेरेका भिडियोहरू विदेशीहरूको पनि अलिक पृथक भिडियोहरू त हामी हेर्छौँ नि, ओहो कस्तो अचम्म खालको भन्दा पनि बाबुको उसको चाहिँ अझ धेरै अचम्म। कालीकोटबाट काठमाडौँ आएको कति भयो भाइ?
अहिले त्यही 4-5 दिन भयो होला, 3-4 दिन भयो कि
3-4 दिन भयो। कति वर्ष अगाडि चाहिँ काठमाडौँ आउनुभयो?
म एसएलसी 2072मा।
72मा आउनुभयो है।
हजुर
तपाईँले यो नेपालमा लोकसेवाको किताब छ नि, लोकसेवा जागिर छोरालाई छोरीलाई सरकारी जागिर भन्ने छ, त्यो लोकसेवाको किताब पनि यत्रै छ। तपाईँले 12-15 मिनट गरेर पास गर्न सक्नुहुन्छ?
हिजो नै गरिदिएको दाइको अगाडि, दाइहरूको अगाडि होइन, लोकसेवा आयोगको हामी किताब किन्न गएको थियौँ। अनि त्यतिखेर चाहिँ यो खरदार हो कि के नाइफ सुबा किताब किन्नुभयो, अनि भाइ त्यो कति मिनटमा सकस् यो सक्छस् भन्नुभयो क्या उहाँले चाहिँ, दाइले चाहिँ। अनि दाइ धेरैमा लाग्यो 3-4 मिनट लाग्छ होला, धेरै चाहिँ पक्कै पनि लाग्दैन भनेको, अनि 3-4 मिनटमै सकाएको हेर्नु।
तपाईँलाई यो भिडियो कसै सरकारी कर्मचारीले पनि हेर्नुभयो, यो देशकै तपाईँ गहना जस्तो हुनुहुन्छ अहिले, त्यो तपाईँलाई लोकसेवाको भएभरका किताब लिएर लु सार यो भन्नु पनि सक्नुहुन्छ?
एक्ज्याक्टली पनि च्यालेन्ज 100%।
च्यालेन्ज गर्नुहुन्छ? 100% होइन?
के असम्भव म भन्छु त दाजु होइन, अहिले ममा के पनि असम्भव छैन कि, जे पनि सम्भव छ हेर्नु, म जे पनि सम्भव गर्न सक्छु हेर्नु है।
अहिलेसम्म यो संसारमा सबैभन्दा धेरै मेमोरी पावर भएको चाहिँ कसको होला थाहा छ?
अब
अल्बर्ट आइन्स्टाइनलाई चाहिँ हामीले
अल्बर्ट आइन्स्टाइनको चाहिँ 8 पोइन्ट कति चलेको थियो भने यस्तै सुन्नेमा चाहिँ आएको थियो है।
दिमाग चलेको थियो होइन?
अब मेरो चाहिँ कति चलेको छ यो चाहिँ अहिले एक्ज्याक्टली मलाई थाहा छैन।
उहाँको त के अरे गिदी नै हरायो नि, टाउकै हरायो नि, छोरीको
त्यो चाहिँ
टाउकै हरायो होइन?
टाउकै हरायो।
के छ अब अल्बर्ट आइन्स्टाइन भन्दा पनि दिमाग दह्रो चल्छ जस्तो लाग्छ कि लाग्दैन भाइलाई चाहिँ?
आफूलाई कता कता लाग्छ, अब चलि पो रहेको छ कि होइन। अहिले त मेरो चेक त भएको छैन नि त मापन, अब उता अब नासामै गएर या कुनै ठाउँमा गएर अब चाइना पनि चेक हुन्छ होइन, त्यहाँ गएर मेरो लेफ्ट दुइटै राइट एन्ड लेफ्ट र राइट चाहिँ दुइटै पो चलिरहेको छ कि ऊभन्दा पनि उहाँभन्दा पनि अझै धेरै पो चलिरहेको छ कि मेरो ब्रेन होइन, अब 90-20% चलिरहेको छ कि भन्ने चाहिँ अब त्यति गरेर थाहा हुन्छ एक्ज्याक्टली पनि।
भाइको अरू अरू म यो पछाडि म भाइको के भिडियो ल्याउँछु भने चाइनिज ल्याङ्ग्वेज आउँदैन तपाईँलाई, तर हेरेर सर र तपाईँ कपी पेस्ट गर्न सक्नुहुन्छ है।
आउँदैन एक्ज्याक्टली पनि
कोरियन आउँदैन, पढ्न सक्नुहुन्छ।
आउँदैन।
विश्वमा म धेरै ठाउँबाट किताबहरू मगाउँछु र भाइबाट त्यो पनि गर्छु। र यो बाहेक पनि उहाँमा धेरै कलाहरू छन्, जस्तै पल्ला छेउमा चित्र कुमार कार्की सर हुनुहुन्छ, उल्टो मोटरसाइकल कुदाएर वर्ल्ड रेकर्ड राख्ने, अहिले उहाँ धेरै सपोर्ट गर्नुभएको छ। मलाई पनि भाग्य सर तातो खबरमा सुरुदेखि जोडिनु भएको हो। भाग्य सर एकजना भाइ, कालीकोटको भाइ, उसले यो एउटा सर्टिफिकेट त पायो तर नेपाली मिडिया आउँदै चाहिँ ऊ छाएको छैन, उसलाई यसो एउटा प्लेटफर्म दिनु पऱ्यो भनेर उहाँले भन्ने बित्तिकै हामी आउनुहोस् न त तातो खबरमा, हामी सबैको त हो तातो खबर भनेर बोलाएर लिएर आयौँ है।
हो, एकदम।
चित्र सरले आज दादा यहाँ उहाँको रिसोर्टमा माथि आएर चाहिँ यहाँनिर गऱ्यौँ, तपाईँलाई पनि अचम्म लाग्यो होला है देख्दाखेरि त?
होइन, मलाई अचम्म लाग्यो, यस्तो कुरो म कल्पनै गरेको थिइनँ। म यतिको चाहिने म 67 चाहिने एजको मान्छेले केही नजानेको भए पनि उमेरले चाहिने अनुभव त गरेको छु नि, तर यस्तो कुरो जुन के अरे उहाँमा त्यो हाम्रो कार्की भाइले मलाई भनेको थियो, त्यो पहिला योभन्दा पहिला पनि भन्नुभएको थियो, तर यो कुरो चाहिँ मलाई पत्याएको चाहिँ थिइनँ।
हजुर,
तर यो आज उहाँलाई प्रत्यक्ष रूपमा यहाँ पढेर मेरो अगाडि 10-12 मिनटमा चाहिने यो यत्रो ठुलो किताब चाहिँ पढेर चाहिँ नि सिध्याउनु भयो। त्यो पढ्दैमा चाहिँ नि अचम्म लाग्यो साँच्चै नै।
अचम्म लागेको थियो होइन?
उहाँ चाहिँ मलाई त कस्तो लाग्यो भने त्यो पढ्दा पढ्दै उहाँको ब्रेन चाहिँ ह्याङ हुन्छ कि भन्ने मलाई डर भयो।
डर मलाई पनि यो किताबहरू यसरी पल्टाउँदाखेरि त्यो च्यात्तेको देख्दाखेरि होइन, बिचरा भाइलाई कति गाह्रो पऱ्यो जस्तो लाग्यो त्यो।
त्यो एकदमै त्यो मान्छेको इमोसन हुन्छ नि, त्यो एकदमै इमोसन देख्दाखेरि म भित्रैदेखि म आफै पनि कस्तो भने एकदम डराएको जस्तो लाग्यो कि त यस्तो अद्भुत एउटा शक्ति भन्ने हो कि। त मैले अघि हाम्रो चित्र भाइ उहाँहरूसँग मैले यो पनि भने कि उहाँ त दैविक शक्ति छ कि के हो भन्ने कुरो होइन, दैविक शक्ति त उहाँ होइन, उहाँको एउटा प्रतिभा नै हो।
होइन
त के छ त होइन, यो त चाहिँ नि मलाई त यति उमेरमा यस्तो कुरो मैले पनि धेरै किताब पढेको छु होइन, अनि यस्तो कुरो चाहिँ मैले चाहिँ नि सुनेको अथवा थाहा पाएको थिइनँ भन्दा म यस्तो अचम्म लाग्यो उहाँप्रतिको यो के अरे अद्भुत क्षमता, यो क्षमताको चाहिँ म सेलोट गर्न चाहन्छु।
हजुर, क्षमता, हजुर
र म यहाँ यो पानोरमा भ्यू टावर रिसोर्टको प्रबन्ध निर्देशक हो, त्यसले गर्दा त्यस कारणले म उहाँलाई मेरो तर्फबाट उहाँलाई मुरी मुरी चाहिँ नि भनौँ एउटा धन्यवाद दिन्छु र मैले चाहिँ नि उहाँलाई एउटा खाता दिएर म सम्मान गर्नु पनि म चाहन्छु।
पक्कै पनि दादा खाता लिएर आउनु होइन। म यो जोड्छु है त, भाइको यो क्षमता सबैसम्म सिकाउनका लागि र अगाडि बढाउनका लागि पक्कै पनि भाइ अगाडि बढ्ने भनेर आगामी दिनमा हामीसँग आउनुभएको छ। चित्र सर पनि यसमा लागि पर्नुभएको छ, धेरै रेकर्डहरू राख्नका लागि उहाँ हामीसँग हुनुहुन्छ। नेपालबाट उहाँलाई नै छ जिम्मा अहिले विभिन्न रेकर्डहरू राख्नका लागि। चित्र सरलाई त एकदमै धेरै thank you so much. र भाइका आगामी अपडेटहरू आउनेछन्, अन्य धेरै किताबहरूका पनि आउनेछन्। भाइले सिकाउने कहिलेदेखि सिकाउन सुरु गर्छ तातो खबर सधैँ भाइको लागि सपोर्ट गर्नेछ। किन मैले भाइलाई सपोर्ट गरेँ भने एउटा कालीकोट जस्तो ठाउँबाट काठमाडौँ आएर यो प्रतिभा हुनु, काठमाडौँ सहरैभित्र भए तातो खबरले सपोर्ट गर्नु पर्दैन थियो होला, धेरै मिडियाहरू हुनुहुन्थ्यो होला, धेरैले सपोर्ट गर्नुहुन्थ्यो होला, तर एउटा यति विकट ठाउँबाट आएर यो सहरभित्र भाइलाई टिक्नको लागि पनि गाह्रो थियो होला है। तर अहिले भाइले यति यस्तो राम्रो खुबी छ, उहाँको खुबी त सबैसम्म पुर्याउनुपर्छ भनेर चित्र सरले भनिसकेपछि हामीले हाम्रो तर्फबाट गर्ने सपोर्ट छँदैछ। भाइका आगामी दिनका अपडेटहरूमा चाहिँ हामी पक्कै पनि आउनेछौँ, फेसबुकमा जोडिनु होला। आज नेपालीमा गरेको छौँ एउटा नेपाली यो के पो अरे आयुर्वेदिक, मलाई पनि किताबको नाम थाहा छैन किनभने भाइलाई अलिक अप्ठ्यारै किताब ल्याएर दिनु पऱ्यो। आयुर्वेदिक जडीबुटी विज्ञान भन्ने किताब लिएर आएको छु। भाइले त अब पढिसक्नुभयो, म लगेर पढ्छु किनभने यो काम दिने नै किताब होला। तपाईँलाई त यो पढेकै भयो नि।
एकदम एकदम।
अब
अब फेरि अबको 1-2 महिनापछि ल फेरि त्यही किताब गरौँ हजुरले भन्नुहुन्छ भनेपछि भन्दा एक्ज्याक्टली क्या त्यो किताब फेरि 200-300मा के छ भनेर फेरि भन्नुभयो भने अब एक मैले किताब हेर्नु पर्दैन कि, अब चाहिँ म भनिदिन्छु।
मैले त तपाईँलाई जस्तै अबको एक वर्ष पछाडि भाइ त्यो एक वर्ष अगाडि पढेको किताबको 290 पेजमा के छ लेखेर मलाई पठाउनु भन्नु भने के गर्नुहुन्छ?
एक्ज्याक्टली डेफिनेटली पनि सकिन्छ, म पठाइदिन्छु हजुर लेखेर, एकदम एकदम म पठाइदिन्छु, ढुक्क हुनुहोस् एकदमै।
भिडियोमा छ नि फेरि, ढुक्क हुनु।
मैले भने नि म जब मेरो लास चाहिँ मसान घाटमा जान्छ नि तब मात्र म बिर्सिन्छु होला क्या, त्योभन्दा पहिला चाहिँ म बिर्सिँदैन अब।
ल एक यो सम्मान हानिहाल्नुपर्छ, यो यस्तो यो कुरा आएछ।
यहाँलाई मेरो के अरे रिसोर्टको तर्फबाट यहाँलाई धन्यवाद तपाईँको प्रगतिको लागि धन्यवाद।
ल
अनि म
एकदमै ल हामी अरू भिडियोहरू पनि तातो खबरमा लिएर आउनेछौँ।
हाम्रो चित्र भाइलाई पनि
चित्र सर ल आउनु त
हजुर, हस् हस्,
यसको व्यवस्थापन एउटा त प्रतिभाशाली उल्टो
thank you thank you.
चित्र सर।
मोटरसाइकल चढेर पूर्व पश्चिम हाम्रो के अरे नेपालको तपाईँ पूर्वदेखि पश्चिमसम्म गरिदिनु, यसको लागि धेरै धन्यवाद। अनि म तपाईँलाई पनि।
होइन मलाई एकछिनपछि गरौँ होइन, यता गरौँ, अब म क्यामेरामा आउँछु है। विशेष विशेष धन्यवाद दर्शकहरूलाई यति लामो भिडियो हेरिदिनु भयो। विशेष गरी प्रतिभाको हामी प्रचार गरौँ, भाइको यो कलाको नेपाली सबैसम्म पुर्याउँ। हाम्रो देश नेपालमा यस्तो पनि छ है भन्ने एउटा पृथक प्रतिभा हो विजय साई। यो नाम सम्झिने नाम बनोस्, नामै विजय छ, हार कहिले नहोस्, हाम्रो यही चाहना छ है।
एकदमै thank you
thank you भाइ यो समयको लागि। भाइको अन्य भाइसँग सयौँ किताब छन् अरे है, डक्टरकै मात्रै पनि सयौँ किताब मैले पढेको छु भन्नुभएको छ है।
हजुर,
तपाईँको अझै फाइनल इक्जाम बाँकी छ है, यो टेस्ट मात्रै हो है आज है।
एकदमै दाजु, हस् एकदमै एकदमै
हुन्छ, मलाई आज चाहिँ एकदमै प्रभावित पार्नुभयो तपाईँले यो पढेको देख्दाखेरि म चाहिँ आत्तिएँ है।
हजुर।
अर्कोचोटि अलिक टाढै बसेर म तपाईँ यो पढेको हेर्छु भाइ है। Thank you so much यो समयको लागि, बाई बाई है त।